Welcome back to my new vlog. I hope तपाईँहरू सबै सन्चै आरामै हुनुहुन्छ होला। म पनि सन्चै आरामै छु। आजको भ्लग चाहिँ मैले स्टार्ट गरिरहेको छु जिपबाट। मसँग छन् हाम्रा मामा अनि हामीसँग छन् एउटा ड्राइभर। त हामी चाहिँ कहाँ जान लागिरहेको छौँ भन्दाखेरि कहाँ रे? गोली होइन?
गोली।
गोली। अहिले चाहिँ हामी यहाँ क्वाडी आएको छौँ।
ठ्याक्क
ठ्याक्कै क्वाडीबाट चाहिँ मैले स्टार्ट गरेको भ्लग। यहाँदेखि चाहिँ माथि साइड हिउँ देखिरहेको छ नि, त्यो हिउँ छ नि, त्यसको ठ्याक्कै तल साइड हामी जान्छौँ। त्यहाँ गोली भन्ने ठाउँ म कहिले नि गएको छैन, आज पहिलोपटक हो, त्यसैले जान लागेको। अनि म हजुरलाई पनि देखाउन लागेको हो। अनि अहिले चाहिँ खाली छैन, अहिले चाहिँ हामी तिनजना छौँ, दुईजना मान्छे पछाडि छन्, सामान किन्न गएका छन्, ती पनि हाम्रै गाउँका मान्छे हुन्। तर अहिले पछि आउँदा पुरा प्याक हुन्छ, मान्छेहरूसँग रमाइलो कुराकानी गर्दै आउँछौँ। अनि जे हेरिन्छ, अनि म हजुरलाई देखाइहाल्छु। ल अगाडि देखाउँछु कस्तो रहेछ बाटो होइन। ल त हजुरहरूले योभन्दा अगाडिको हाम्रो गाउँको चाहिँ भुवो कसरी मनायौँ त्यो भ्लग चाहिँ हेर्नुभयो होला, हजुरहरूलाई कस्तो लाग्यो नहेरेकोले चाहिँ गएर अगाडि हेर्नु होला। ल अब चाहिँ म हजुरहरूलाई सिधै अब बाटोतिर देखाउँछु है। ए ठ्याक्क अहिले चाहिँ 11:51 भएको छ, लगभग 12 बजी लागेको छ। अनि यो ठाउँमा यो क्वारीमा चाहिँ प्रायः टावर नै आउनु, अहिले टावर नै आएको छैन होइन। ल्याउ त मोबाइल म हजुरलाई देखाउँछु।
घाम पनि लाग्दैन होला।
यो ठाउँमा न घाम लाग्छ न टावर आउँछ होइन, तर लास्टै समस्या छ। टच मोबाइल ल्याउने ए टावरै आएको छैन, उता साइड टावरै छैन होइन। यहाँ चाहिँ हल्का नेटवर्कको प्रब्लम छ। अनि तल साइड चाहिँ बजारहरू छन्, यहाँ हजुरले जे किन्न पाइन्छ यहाँ तल साइड यस्तो बजार छ है। हेर्नु सक्नुहुन्छ यस्ता यस्ता घरहरू पनि छन्, अनि अगाडि साइड पनि घरहरू छन्।
पनि किन्न मिल्छ होला।
तर हामी जाने भनेको चाहिँ यो बाटो होइन, हामी चाहिँ यो बाटो हुँदै जान्छौँ है, माथिको बाटो। यो बाटो चाहिँ पारी हुम्ला जाने बाटो है, बेली ब्रिजबाट त्यहाँबाट पारी साइड गयो भने चाहिँ हुम्ला हो। अहिले चाहिँ हामी बाजुरामै छौँ। अब हामी चाहिँ जाने भनेको यहाँ माथिल्लो है, तल्लो होइन, माथिल्लो बाटो जान्छौँ। ऊ हिउँ भएको छ नि त्यो ठाउँ पुग्ने हो। ल यस्तै छ साथीहरू, गाडी पनि यस्तै छ। यो बाटो योमा चाहिँ हामी पहिला एकचोटि तल कोल्टुरबाट यही गाडी पनि आएको थिएँ होइन, भ्लग पनि हेर्नुभयो होला साथी हजुरहरूले। ट्राभल गरेर हामीले चाहिँ जस मजा आएको थियो। आज पनि यस्तो रहेछ जस यो ए च्याट्ट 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 चुरा चुरा कोही केटीलाई गिफ्ट दिने हो क्या, गाडीमा राख्ने ट्याक्कै गिफ्ट दिने, यो पनि गिफ्ट दिने केटीलाई कोही मन होइन, ट्याक्कै यहीँ चुराहरू पनि चाहियो भने दिन्छौँ हामीले।
ट्याक्क दामी छ। यहाँ गिफ्ट, यो चाहिँ गिफ्ट दिने हो कि केटीलाई?
त्यही हो होइन।
यहाँ पनि छ हो फेरि।
अरू के छ? ए माथि पनि रहेछ। ल अहिले चाहिँ म चाहिँ गोली भन्ने ठाउँमा पुगेँ। नामै कस्तो छ गोली गरे आमामा, गोली भन्ने ठाउँ चाहिँ यस्तो रहेछ नि। पारी साइड चाहिँ दुई तिनवटा त्यतिवटा घर रहेछन्, अनि उता त्यहाँ पनि घर छन्, अनि एउटा चाहिँ यहाँनिर होटल रहेछ। अनि माथि यता साइड डाँडा काँडा छन्, यता साइड चाहिँ रुखहरू रहेछन् है, सल्लाहका रुखहरू हुन्। अनि पारी साइड घाम लागेछ, अनि ऊ पारी साइड हिउँ देखिरहेछ। अघि हिउँ देखेको थियो नि, यो हिउँ चाहिँ उता साइड देखिरहेको त्यो रुखभन्दा ऊ भित्र छ होइन। र त्यहाँ चाहिँ उता चाहिँ जान सकिनँ, लास्टै चिसो छ है। आमामामामा भयङ्कर चिसो क्या कसम साथीहरू होइन। यो पारी यहाँनिर पारी यहीँ पारिनिर घाम छ नि, यहाँनिर चाहिँ घाम छैन, किनकि पुरा यो डाँडाले गर्दा पुरा छेकेछ क्या, कसरी बस्छन् होला यार यहाँनिरको मान्छेहरू यार। आम्मा लगभग अहिले 2 बजे छ होइन, 2 बजे घामै लाग्दैन रहेछ क्या यहाँनिर, गाह्रो रहेछ त। अनि कसरी बोट बिरुवाहरू पनि पलाउँथ्यो होला होइन, गाह्रो रहेछ। ल त्यही हो। ल गाइजहरू अब त्यही हो, यस्तै रहेछ। जस म पहिला कहिले आएको थिएन, तर आज आएको, यो हेरेको त्यस ठिकै ठिकै रहेछ होइन। कोही मान्छेहरू रहेनछन्, एक्लै बसेछन् मान्छेहरू। उतानिर क्यारम बोर्ड खेलिरहेको थियौँ, क्यारम स्यारम खेल्यौँ। अनि अहिले चाहिँ उतानिर आएर हजुरलाई देखाएको। अनि तल साइड चाहिँ खोला रहेछ। यो चाहिँ यो खोला छ नि, यो खोला चाहिँ क्या रानीसैनबाट बगेर आउँछ क्या। रानीसैन भन्ने चाहिँ यहाँ माथि छ, रानीसैन चाहिँ बवाल छ क्या। त्यहाँनिर चाहिँ क्यारम बोर्ड खेलिरहेको थियौँ। ल ओप्पा कडा हान्दा हो त, कहाँ सिकियो कस्ता।
यसले
हेर्नु चाहिँ यस्तो छ होटल। छाचुली खाने खाइन
दे
रोक रोक रोक, यही किन होइन है, यही किन हानिकन पर कालो गोटी खाने हो।
गयो साँच्ची गरी यार, खतरै हाने त हो।
हजुर 40मा दिँदैनौ यार, आन्टीको घर खेले खेले पैसा दिँदैन हावाहरू।
पर बोटा पार्टी पर्ने त के गरे,
ल देखाऊ है, ल देखाऊ है। ल अब म फोर्स एउटा बवाल गेम गर्छु है। ल
हामीसँग पैसा नमाग न,
हामी काम लाग्ने मान्छे हो
गुरुको लागि त फ्री हो भन न, ज्या पनि खाना पर ढुला चौर जाऊ फ्रीमा गर्दा ज्या पनि।
देखाऊ। ल अब है म
ल वासुदेवले हात छ है अब ऊ हेर साँच्चीकै।
है
पर अगाडि जान नि त।
भइगयो चिसो लास्ट हात लट्याइल्यो। त्यो बेला मान्छेहरू आउँछन्, मान्छेहरू आयो भने हामी गइहाल्छौँ। सो गाइज के गर्नु, यस्तो छ जिन्दगी। कोट पुच्छा कोहीमा हिउँ माथि पनि परेर रहेछ यार।
ढाला ढाला हो क्या यो।
ओइ माथि सो गाइजहरू अहिले चाहिँ हामी होइन उता त्यो के अरे गोली भन्ने ठाउँबाट बन्दुक भएर हामी भित्र भइसक्यौँ, आइसक्यौँ। मेरो 50 साइड चाहिँ कस्तो बवाल हिउँ देखिरहेको होला है। ओ होइन, तर अहिले चाहिँ हामी दुईजना यहाँ पुच्छा कोट्टामा बसेर चाहिँ अगाडि चाहिँ मान्छे प्याक भएको छन् होइन।
कोटा होइन ढाला के।
चुप लाग न, ढाला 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 कोट्टो होइन, म कोट्टो भन्छु, यिनीहरूले चाहिँ ढाला भन्छन्, किनकि यिनको गाडी हो नि त, यिनीलाई आफ्नो गाडीको माया छ, मलाई छैन नि त, त्यसैले गर्दा हो। अनि
सो गाइस आज चाहिँ अगाडि चाहिँ दामी दामी केटीहरू बसेको छ।
बिस्तारै बिस्तारै बोलाउँदै त्यो नानी बोलाउँदै
बिस्तारै लगाउँ है, यता हेर चाहिँ
घर कहाँ आउँथ्यौ तिम्रो? कस्तो डेन्जर टाउको गर न।
अगाडि हेर त, हेर चाहिँ
यहाँ चाहिँ यहाँनिर यस्तो मोड है खतरा, देखाउँछु म।
यहाँनिर चाहिँ यस मोड भन्ने ठाउँ हो नाम चाहिँ।
चुप लाग न। ए तिम्रै मायाले मलाई हाँस्न सिकायो, तिम्रै मायाले मलाई बाँच्न सिकायो। अब यहाँनिर यस्तो अफरोड डेन्जर है,
यस्तो डेन्जर मोड छ यहाँ, सबैजनाले पछाडि हेरिदिनु होला।
खतरा बल्ल रोड काटेर रहेछ है। अब रोखा यहाँदेखि है साथीहरू, ए छरिन सकिन्छ यार यो त।
डेन्जर नाम भन न त तिम्रो ब्लग होइन।
ए पछाडि पछाडि लग्यो, अब यहाँदेखि छरियो भने हामी सिधै उता पुग्छौँ।
ल सो गाइस आज चाहिँ
यो कसम साथीहरू म होइन नि मामा, म मामालाई मामा कसो भन्छ।
मारिन्छ। ओइ मार्ने बिस्तारै जाऊ है। ओ चस्मा उठा ओइ मार्ने ओइ
जो साथीहरू मजा आयो। मजा आयो कस्तो यो माथिहरू कत्रा कत्रा रुख यार, यो गाडीको पछाडि ढालामा बसेको रहेछ होइन मामा। मामा भान्जा, हामी मामा भान्जाको चाहिँ यस्तो रमाइलो साथीहरू होइन, मजा आयो।
रमाइलो भइरहेको छ के रमाइलो।
तर कसम मेरो ढेल काटियो।
यो त भ्लग जम्मै हाल्दैन हौ म त।
ओ पाँच उनीहरू लाग्यो। ल ल साथीहरू यस्तै हो ल। ए अब चाहिँ हामी पछि एकछिन उताबाट चाहिँ यहाँ माथि चढेर, यहाँ माथिबाट चढेर जान्छौँ, किन भन्दाखेरि किनकि आर्मी क्याम्प पुलिस क्याम्पहरू छ, त्यसैले गर्दा होइन नियमको पालना त गर्नु पर्यो। कस्तो सुनसान छ कि। हामी चाहिँ त्यहाँ गोलीबाट अलिक पुगिसक्यौँ। अहिले चाहिँ मैले भ्लग बनाएको, किनभने अहिले चाहिँ म यहाँ मेरो घरभन्दा बाहिर छु, तर म हजुरलाई देखाउँछु मेरो घर देख्नुहुन्छ कि नै है, हेर्नु सक्नुहुन्छ। यहाँनिर मेरो घर छ, यहाँनिर मेरो घर छ, ल देखिरहेको छ, केही छैन। तर अब छिट्टै कुनै दिनपछि देखिन्छ, किनकि बत्ती छैन नि त, बिजुली आयो भने उज्यालो हुन्छ। त्यतिखेर चाहिँ जस हेर्नु पाउनुहुन्छ। आज चाहिँ अँध्यारो छ। अहिले चाहिँ म मेरो घरको तल साइडको बारीमा छु क्या। झन् तल साइड त अरू मान्छेहरूको पनि घर छन्, तर त्यहाँ त केही मतलबै छैन, त्यो त के देखिँदैन। मसँग छ मेरो एउटा कुकुर, कहाँ छ हेर्ने, के खाइरहेको अहिले के हेर्न सक्नुहुन्छ। घरमा नि आइसकेँ है, यो चाहिँ मेरो घर। ओइ आइज। This is Ganeula मलको लागि बनाएको नङ्ग्या धारा छ। अब म भित्र पस्छु, घरभित्र। आजको भ्लग चाहिँ यस्तै छ। जे जस्तो भए पनि हेरेर माया साथ सपोर्ट दिनु होला भन्न चाहन्छु। अनि नेक्स्ट भ्लगको लागि वेट गर्नु होला। Thanks for watching. ल बाई बाई साथीहरू, गुड नाइट, टेक केयर।